सम्माननीय सभामुख महोदय, सर्वप्रथम म पूर्व मन्त्री, पूर्व प्रतिनिधि सभा केशव कुमार बुढाथोकी नेपाली काङ्ग्रेसका नेताको असामयिक निधन भएकोमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यसै सन्दर्भमा गएको कार्तिक 17 गते जाजरकोटको रामी डाँडामा केन्द्रबिन्दु भएको विनाशकारी भूकम्पले ठुलो जनधनको क्षति पुर्यायो। जाजरकोट रुकुम पश्चिम गरी 154 जनाको मृत्यु र सयौँ घाइते हुने अवस्था सिर्जना भयो। यस्तो दुखद अवस्थामा मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना भन्न चाहन्छु। आज मात्रै हामीलाई जानकारी भएअनुसार यस सभाका महासचिवको रूपमा पदमप्रसाद पाण्डेजीको नियुक्ति भएको सन्दर्भमा उहाँलाई हार्दिक बधाई र कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, म यस सभामा दुईवटा विषयमा आफ्नो कुरा राख्न चाहन्छु। एउटा त यस अधिवेशनको बारेमा र दोस्रो भूकम्पको पुनर्निर्माणको बारेमा। नेपालको संविधानमा शासकीय स्वरूप र निर्वाचन प्रणाली बाहेक अन्य दृष्टिकोणले हेर्दाखेरि जनअधिकारका दृष्टिकोणले, समावेशिताका दृष्टिकोणले हेऱ्यो भने यो संविधान उत्कृष्ट संविधान नै छ। यो संविधानले परम्परागत संसदीय व्यवस्थाबाट माथि उठेको समावेशी लोकतान्त्रिक प्रणाली अङ्गीकार गरेको, सङ्घीय प्रणाली स्वीकार गरेको संविधान हो। नेपाली समाजका विशेषताका आधारमा उत्पीडनको अवस्था सबैलाई ध्यान दिएर सामाजिक न्यायलाई स्थापना गर्ने एउटा सङ्कल्प बोकेको छ। तसर्थ यस्तो संविधान हामीसँग छ र आज हामी सरकार र संसदले यो संविधान अनुरूप जनतामा विश्वास योग्य वातावरण बनाउन, आशा जगाउन हामी सबैले मेहनत गर्न आवश्यक म ठान्दछु। जनताप्रति इमान्दार भएर काम गर्ने हो र उच्च इच्छा शक्ति साथ काम गर्ने हो भने यो संविधानको कार्यान्वयन सम्भव छ, गर्न सकिन्छ र यसमा संसदको प्रभावकारिताको पनि त्यत्तिकै महत्त्व छ। जनताका मुद्दाहरूलाई, जनताका दैनिक समस्याहरूलाई, विकास निर्माणका समस्याहरूलाई र कानुन निर्माणका आवश्यकताहरूलाई हामीले यहाँ मेहनतका साथ छलफल र बहस गरेर अगाडि बढाउनु पर्ने आजको आवश्यकता हो। आज हाम्रो सामु केही चुनौतीहरू छन्। मुख्य गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सबल बनाउने चुनौती र अर्को सुशासनसहित आर्थिक समृद्धिको अनुकूल वातावरण बनाई मौलिक अधिकारहरूको प्रयोग गर्न सक्ने अवस्था सिर्जना गर्नु। आज संविधानमा जनताका धेरै मौलिक अधिकारहरू हामीले उल्लेख गरेका छौँ, संविधानले प्रदान गरेको छ। तमाम मौलिक अधिकारका साथसाथै स्वाबाट प्राप्त भएको हो। जो निरङ्कुश तन्त्रलाई अन्त गरेर जो एउटा समावेशी लोकतन्त्र आज हामीले प्राप्त गरेका छौँ, यसको सही उपयोग गर्ने र यसको रक्षा गर्ने, यसलाई कार्यान्वयन गर्ने आज हाम्रो काँधमा आएको छ। हामीले समृद्धिका लागि एउटा अनुकूल वातावरण सिर्जना गरेर हामीसित सबै कुरा छ, साधन स्रोतहरू पर्याप्त मात्रामा छ, प्रचुर मात्रामा छ। ती साधन स्रोतको सही उपयोग गरेर त्यसको प्रयोग गर्न सक्ने, त्यसलाई क्षमता हामीले विकास गरेर इमान्दारीपूर्वक जाने हो भने हामी आर्थिक विकासमा पनि फड्को मार्न सक्छौँ र मात्र अनि जनताले त्यो मौलिक अधिकारको प्रयोग गर्ने, समग्र मौलिक अधिकार प्रयोग गर्ने अवस्था सिर्जना हुन्छ। आज स्वास्थ्य क्षेत्रमा हुन जरुरी छ। सुशासन कायम गर्ने संस्थाहरू नै बलिया भएनन्, ती नै कमजोर भए, ती नै लुपौलो भयो भने सुशासन कसरी अगाडि बढ्ने? ती संस्थाहरूलाई सुदृढ बलिया बनाउने, त्यहाँ राजनीतिकरण होइन, त्यहाँ सुशासनलाई ध्यान दिएर हामीले त्यस्ता निर्णयहरू गर्ने कुराहरू गर्न आवश्यक छ। र अहिले सरकारले सुशासन, समृद्धि र सामाजिक न्यायको पक्षमा जुन पहल अगाडि बढाइरहेको छ, त्यो पहललाई तीव्र बनाउनका लागि यस संसदको खबरदारी, यस संसदको सहयोग र साथ आवश्यक भएको मैले ठानेको छु। र यसलाई हामीले कुनै राजनीतिक रङ्ग दिएर होइन, सुशासनको राजनीतिक, भ्रष्टाचारको राजनीतिक रङ्ग, सुशासनको राजनीतिक रङ्ग नभएर यसलाई सुशासन स्थापना गर्नका लागि हामी सबैले आफ्नो ठाउँबाट मद्दत पुर्याउन जरुरी छ भन्ने मलाई लाग्दछ। सम्माननीय प्रधानमन्त्रीज्यूले आत्मसमीक्षा सहित नयाँ ढङ्गले काम गर्ने घोषणा गर्नुभएको छ र ती घोषित नीतिहरू ती कार्यान्वयनका लागि समग्र राज्य संयन्त्रको, संरचनाको, नेतृत्वको, हामी सबैको कार्यशैलीमा परिवर्तनको आवश्यकता छ, इमान्दारिताको आवश्यकता छ र मात्रै हामी सुशासन कायम गर्न सक्छौँ र नयाँ ढङ्गले काम अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्दछ। आशा गरौँ घोषणाअनुसार कामहरू अगाडि बढ्नेछन् भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। हरेक क्षेत्रमा कानुनलाई स्थापित गर्ने, कानुनको पालना गर्ने र त्यसमा गलत प्रवृत्तिलाई कारबाही भइरहेको सन्दर्भमा राजनीतिकरण नगर्ने हाम्रो प्रवृत्तिमा सुधार ल्याउनु पर्ने आवश्यकता छ। आज सामाजिक सुरक्षाको क्षेत्रमा सरकारले धेरै कामहरू अगाडि बढाएको छ। मिटर ब्याज पीडितहरूलाई न्याय दिने कुरा मात्र होइन, नागरिकता नपाएका नेपाली नागरिकका छोराछोरीलाई नागरिकता प्राप्त गर्ने लगायतका कुराहरू अगाडि बढेको कुरा हामीलाई स्पष्ट नै छ। सहकारीको रकम हिनामिना गर्ने सहकारीहरूलाई कारबाहीको प्रक्रिया चलिरहेको छ र त्यसले ती अझै त्यस्ता धेरै मुद्दाहरू आइरहेका छन्, त्यसलाई सरकारले अझ प्राथमिकता राखेर अगाडि लैजानुपर्छ। गत अधिवेशनले आवश्यक सङ्ख्यामा कानुन बनाउन त सकेन, हामी त्यसमा सफल भएनौँ। फेरि पनि मिटर ब्याज पीडितहरूको पक्षमा नेपाली नागरिक भएर पनि नागरिकता नपाउने ती युवा युवतीहरूको पक्षमा बनेका कानुनहरू महत्त्वपूर्ण छन्। सम्मान्य सभामुख महोदय, हिजोबाट प्रारम्भ भएको यस हिउँदे अधिवेशनलाई व्यवस्थित गर्ने कार्यका लागि जुन कार्यतालिका निर्माण भएको छ र यो कार्यतालिका कार्यान्वयनमा लैजाने प्रयास भइरहेको छ, यसको लागि म यो प्रयासको लागि सम्माननीय सभामुखलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस अधिवेशनमा हामीले कुनै पनि अलमल नगरिकन, हामीलाई अलमल गर्ने छुट छैन, हामीले सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित कानुनहरू, हामीले मानव पुँजी निर्माण गर्ने सम्बन्धी कानुनहरू निर्माण गर्नु छ। त्यस्ता कानुनहरू निर्माण नगर्दा सङ्घीयता कार्यान्वयनमा धेरै ठुला समस्याहरू आएका छन्। स्थानीय तहहरू, प्रदेश सरकारले आफ्ना कामहरूलाई प्रभावकारी बनाउन सकिरहेको छैन।
र ती सबैलाई प्रभावकारी बनाउन, तीलाई सबैलाई सहकार्य र समन्वय गरेर अगाडि जाने संविधानको स्पिरिट र मर्मअनुसार अगाडि बढ्नका लागि ती कानुनहरू निर्माण गरिनुपर्दछ। संसदमै प्रस्तुत भइरहेका कतिपय कानुनहरू, समितिमा रहेका कानुनहरूलाई हामीले छिटोभन्दा छिटो पारित गर्नु छ। शिक्षा ऐन मार्फत शिक्षामा अहिले रहेका समस्याहरूलाई समाधान गर्ने गरी हाम्रो अहिलेको शिक्षालाई प्रविधियुक्त कसरी बनाउने, अहिलेको गुणस्तरीय कसरी बनाउने भन्ने विशेष समेतलाई त्यसमा समावेश गरेर 12 कक्षासम्म निःशुल्क पढ्ने एउटा वातावरण सिर्जना गर्नका लागि ती कानुनलाई सुधार गर्नुपर्ने एकातिर आवश्यक छ भने अर्कोतिर निजामती ऐन लामो समयदेखि समितिमा सहमति भएर पनि कार्यान्वयनमा अगाडि जान सकिरहेको छैन। पार्टीहरूको बीचको सहमतिको समस्याहरूका कारणले विगतमा अल्झिएका कुराहरू हामीलाई थाहा छ। निजामती ऐनको अभावमा अहिले सरकारका काम कारबारलाई प्रभावकारी बनाउने, सही काम गर्नेहरूलाई पुरस्कृत गर्ने, गलत गर्नेहरूलाई दण्डित गर्ने र समयमा काम सक्ने परिस्थिति परिपाटी गराउनमा त्यसले मद्दत पुग्ने गरी हामीले कानुन बनाउनु छ। त्यो निजामती ऐनलाई हामीले जसरी पनि पारित गर्नुपर्नेछ। र यसरी सुशासनसँग सम्बन्धित कानुनहरूको पनि आवश्यकता छ। ती कानुनहरूलाई पनि हामीले अगाडि बढाउनु पर्ने आवश्यकता मैले देखेको छु। र सँगसँगै विकास निर्माणसँग सम्बन्धित कानुनहरू, जुन कानुनले आज हामीलाई समयमा काम गर्न बाधा पारेको हामीले भनेका छौँ, वनको समस्याहरूले एकातिर विकास निर्माणका कामहरूलाई अवरोध गरिरहेको छ भने अर्कोतिर धेरै वर्षदेखि बसोबास भएका बस्तीहरूको लाल पूर्जा जनताले पाएका छैनन्। अव्यवस्थित बसोबासका नाममा, अन्य बसोबासका नाममा जो बस्तीहरूको परिभाषा भइरहेको छ, पाइरहेका छन्। सुकुम्बासीहरूलाई लाल पूर्जा दिने कुरामा बाधा अर्चन भइरहेको छ। त्यस्ता कानुनहरू, भूमिसँग सम्बन्धित कानुनहरू लगायतका तमाम कानुनहरूलाई हामीले पास गर्नै पर्ने, अगाडि बढाउनै पर्ने आवश्यकता रहेको छ। शान्ति प्रक्रियाको जगमा नै यो सदन बनेको हो र शान्ति प्रक्रियाको कामलाई हामीले छिटोभन्दा छिटो पुरा गर्नु छ। कानुन निर्माणमा संसदभित्रको सत्तापक्ष र प्रतिपक्ष हुँदैन। कानुन निर्माण त हामीले न्यायपूर्ण कानुन निर्माणको पक्षधर हुन्छ। त्यसकारणले सत्तापक्ष र प्रतिपक्षको नभएर, सम्मान्य सभामुख महोदय, म भूकम्पको बारेमा थोरै कुरा राख्न चाहन्छु। नभएर हामी के अरे अब अहिलेको प्रतिपक्ष र पक्ष त यो गणतन्त्र मान्य र नमान्ने बिचको हो, सङ्घीयता मान्य र नमान्ने बिचको हो, सुशासन मान्य र नमान्ने बिचको हो। त्यस कारणले कानुन निर्माणमा हाम्रो सहमति हुनुपर्छ भन्ने म मान्यता राख्न चाहन्छु। अब यहाँ देशलाई एउटा आर्थिक विकासमा अगाडि लैजानका लागि हामीले उत्पादनमुखी अर्थतन्त्र, कृषि र उद्योगमा आधारित अर्थतन्त्रमा जोड दिनुपर्छ, रोजगारी सृष्टि गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र सभामुख महोदय, गएको कार्तिक 17 गते जाजरको रामी डाँडामा केन्द्रबिन्दु भएको विनाशकारी भूकम्पले ठूलो जनधनको क्षति पुर्याएको, पुनर्निर्माणको प्रक्रिया प्रारम्भ नहुँदै जाजरकोटमा गएको के अरे उता बझाङ र डोटीको भूकम्पको पुनर्निर्माणको प्रक्रिया सुरु नहुँदै जाजरकोटमा गएको भूकम्पले अझ धेरै सङ्कट थपिएको छ। व्यक्तिगत घर, विद्यालय, सार्वजनिक संरचना धेरै ठुलो क्षति भएको छ। गत वर्ष कर्णालीमा धेरै जिल्लाहरूमा बाढी पहिरोले क्षतविक्षत गरेकै थियो। जाजरकोट, रुकुम पश्चिम, सल्यान, बझाङ, बाजुरा लगायतका गरी करिब 1 लाखभन्दा बढी निजी घर तथा त्यसै गरी सयौँ सङ्ख्यामा सार्वजनिक संरचनाहरूको निर्माण गर्नुपर्ने आवश्यकता भएको छ। भूकम्प र बाढी पहिरोबाट क्षति भएको पुनर्निर्माणका लागि 100 अरबभन्दा बढी बजेट आवश्यक हुने अनुमान गरिएको छ। अरू सम्माननीय प्रधानमन्त्री भूकम्प गएको अर्को दिन गएर उद्धारमा सहभागी हुनुभयो, त्यसलाई म धन्यवाद दिन चाहन्छु र यसमा सहयोग पुर्याउने सम्पूर्ण सङ्घ संस्था, नेता, राजनीतिक दल, स्वयंसेवक सबैलाई पनि म त्यस क्षेत्रको जनताको प्रतिनिधित्वको हैसियतले धन्यवाद दिन चाहन्छु। अस्थायी आवासको काम भइरहेको छ, त्यसका लागि दोस्रो किस्ताको आवश्यकता छ, त्यसको उपलब्धताको लागि म माग गर्दछु। अब पुनर्निर्माणमा सम्पूर्ण ध्यान केन्द्रित गर्न नेपाल सरकारले सङ्कट क्षेत्र घोषणा गरेर आवश्यक बजेटको व्यवस्था गर्न, कार्यविधि पारित गर्न, तालिमको व्यवस्थासहित छिटोभन्दा छिटो पुनर्निर्माणको कार्य अगाडि बढाउनको लागि आग्रह गर्दछु।
साथै भूकम्पबाट क्षतिको थप सम्भावना भएका बाँकी क्षेत्रहरूमा समयमै प्रबलीकरण र भूकम्प प्रतिरोधी नीति बनाई भविष्यमा हुने क्षति रोक्ने कार्य थाल्न आग्रह गर्छु। 72 सालको भूकम्पको पुनर्निर्माणबाट शिक्षा लिँदै पुनर्निर्माणलाई जनताको दैनिक जीवनयापन र उत्पादनसँग तालमेल हुने गरी निर्माण गर्नु, डोको र पोको राख्न मिल्ने पशुपालनका लागि अनुकूल हुने गरी योजना बनाउनु पर्दछ। ऐतिहासिक सांस्कृतिक पक्ष र शैलीको सम्वर्धन हुने पर्यावरणीय पक्षलाई ध्यान दिई योजना बनाइयोस्। साथै भूकम्पबाट उत्पन्न सङ्कटलाई सम्भावनामा बदल्न जनताको आय आर्जन वृद्धिका साथ आर्थिक उत्पादन र आत्मनिर्भरतामा जोड दिन पनि आग्रह गर्न चाहन्छु। हामीले राष्ट्रियतालाई बलियो बनाउनका लागि हाम्रो अर्थतन्त्र बलियो बनाउनुपर्छ, जनताको आशा र विश्वासलाई बलियो बनाउनुपर्छ। त्यतातिर म ध्यान आकर्षण गर्न चाहन्छु र माओवादीले 4 महिने जनतासँगको अभियान सुरु गरेर धेरै सुझावहरू, धेरै आलोचनाहरू, धेरै जनताका गुनासाहरू।
मान्य सदस्य, समय सकियो। मान्य सदस्य श्री रवि लामिछानेलाई बोल्न समय दिन्छु। समय 9 मिनट।
सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिला गरिमामय संसदको महासचिव पदमा नियुक्त हुनुभएकोमा श्री पदमप्रसाद पाण्डेज्यूलाई आफ्नो दलको तर्फबाट र आफ्नो तर्फबाट बधाई दिँदै सफल कार्यकालको शुभकामना अभिव्यक्त गर्न चाहन्छु। सम्मानित सभामुख महोदय, विशेष गरेर सत्तारूढ दलका नेताहरूको कुरा सुनियो। कुरा सुन्दा थाहा नभएको केही पनि पाइएन, सबै थाहा रहेछ। कहाँ व्यथिति भएको छ, कहाँ विसङ्गति भएको छ, कहाँ सुधार गर्नुपर्ने रहेछ, के गर्यो भने उपलब्धि हासिल गर्नुपर्ने रहेछ, सबै थाहा भएको रहेछ। मेरो प्रश्न, नगरेको चाहिँ किन? जब सबै थाहा रहेछ, इतिवृत्ति थाहा रहेछ भने नगरेको किन? रोकेको कसले? हामी नयाँ दलले कि नयाँ दलले यो कुरा रोकेको हो त? यदि नयाँ दलले रोकेको हो भने कहाँनिर रोक्यो, त्यो पनि जानकारी पाउन पाए सजिलो हुन्थ्यो। त्यसैले म वर्षौँदेखि चलिआएको संसदलाई आरोप प्रत्यारोप, छेडखानी, घोच्ने पेच्ने ठाउँ बनाउनुभन्दा अलिक फरक ढङ्गले जाउँ भन्ने प्रस्तावसहित आज यहाँ उपस्थित हुन लागेको छु सभामुख महोदय। र यदि घोचपेच र ज्ञान बाँड्ने थलो बनाउने हो भने एकपटक सुरुवात आफ्नै दलबाट गर्दा पनि सजिलो हुन्छ होला, आफ्नै दलतिर फर्केर हेर्दा पनि हुन्छ होला। यदि नयाँ दलतिर हेर्न खोजेको हो भने नयाँ दल त 72 घन्टा छुट्याएर कारवाही गर्ने दल हो। पुराना दलहरूले आफ्ना दलभित्र एकपटक निया चियाएर हेर्ने हो कि जहाँ अदालतले फैसला गरेका मानिसहरू अझै पनि दलमा पदाधिकारीका रूपमा रहन्छन्, त्यहाँ एकपटक हेर्ने हो कि विश्वविद्यालयलाई राजनीतिबाट मुक्त गर्छु भनेर भनिएको भाषणलाई कार्यरूप दिनका लागि विश्वविद्यालयहरूमा भातृ सङ्गठन नराख्ने विषयलाई निर्णयमा लिएर जाने निर्णय गरेर काम अगाडि बढाउने हो कि र सरकारी जग्गा किर्ते गर्ने मान्छेहरू आफ्नै दलका वरिपरि छन् कि पहिला पार्टीगत रूपमा तिनलाई कारवाही गर्ने गरेर सुशासनको नयाँ कदम र उदाहरण दिने पो हो कि नागरिकता किर्ते गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउने हो कि सहकारीका ठगहरूलाई कारवाहीको दायरामा ल्याउने हो कि सरकारमै भएको जस्तो लाग्छ, लामो समय सरकारै नछोडेको जस्तो पनि लाग्छ, राजनीतिमा भएको र सदनमा भएको पनि वर्षौँ बिते जस्तो लाग्छ। रोकेछ चाहिँ केले? नयाँ दलहरूले, नयाँ मान्छेहरूले। हामी तयार छौँ, खुला हृदय लिएर तयार छौँ। म यति कुरा बताउन चाहन्छु। यो त्यति मात्र होइन, सुरुवात गर्दा एकै कार्यकाल चुनाव हारेका मान्छेहरूलाई त्यसै कार्यकालमा फेरि अर्को बाटोबाट राष्ट्रिय सभामा लैजाने चिजको अगुवाई गरेको पनि देख्छु। अधिकार प्राप्त निकायले बयान लिनका लागि बोलाएको भन्ने सुन्छु, जानका लागि साधन नभएको भए सम्पर्क गर्दा पुर्याइदिन्थ्यौँ, त्यहाँ पनि नपुर्याएको पनि देख्छु। अनि सदनबाट सुशासनको कुरा, छेडखानीका कुराहरू अब नगरौँ, यो गरिरहँदा लामो श्रृङ्खला चल्छ, त्यस कारणले नगरौँ। मिडिया मेटेरियल बन्ने कि ल मेकर बन्ने, यहाँहरूको छुट। हामी ल मेकर बन्नका लागि उपस्थित भएका छौँ। 180 दिन सदन चल्दा अधिवेशनले एकमात्र चाहिँ यो विधेयक पास गर्यो र संविधान कार्यान्वयनका लागि तत्काल 40 भन्दा बढी कानुन आवश्यकता पर्दाखेरि पनि हामीले अस्तिबाट यो सुरुवात गरेका छौँ र दोस्रो अधिवेशनका केही कमी कमजोरीहरूलाई सच्याएर अब यो सदनलाई अलिकति उत्तरदायित्व सहित अगाडि बढाउने प्रतिबद्धताका साथ हामी आएको हुनाले यसपटक संसदले क्यालेन्डर लागू गरेको छ। क्यालेन्डरले विगतमा जस्तो कुनै लहरमा या कुनै कारणले संसद प्रभावित हुने प्रवृत्तिलाई पनि न्यूनीकरण गर्नेछ भन्ने मैले विश्वास लिएको छु र निर्धारित दिनको जिम्मेवारी त्यही दिन पुरा गर्नका लागि पनि बाध्य बनाउनेछ र ढिलै भए पनि संसदले आफ्नो क्यालेन्डर बनाएकोमा निरन्तर वकालत गर्दै आएको हामी रासोपा खुसी छौँ। कम्तीमा पनि अलिकति क्रेडिट दिनुभए हुन्छ, नसिकाउनु होला, अलिकति नयाँबाट सिक्नु पनि होला। अब संसदलाई बिजनेस दिनका लागि सरकार असफल भएको कुरा यहाँ उठिसकेको छ, त्यस कारणले म त्यसमा धेरै जान्न, मेरो समय पनि कम छ र त्यस्तो अवस्थामा सरकारले बिजनेस नदिँदाको अवस्थामा सांसदहरूले दर्ता गराएका सङ्कल्प र जरुरी सार्वजनिक महत्त्वका प्रस्ताव कार्यसूचीमै नचढाउने जुन प्रवृत्ति छ त्यसलाई चाहिँ नागरिकसँग प्रत्यक्ष जोडिने अनेकौँ यस्ता प्रस्ताव दर्तामै सीमित गराउने यो गलत अभ्यास, विशेष गरेर संसद चाहिँ जनप्रतिनिधिको एउटा सच्चा थलो भएको हुनाले त्यसमा अलिकति जोड दिनुपर्ने कुरामा सभामुख महोदयको ध्यान आकर्षण गर्न चाहन्छु र संसदमा रहेका संसदमा विभिन्न प्रतिनिधित्व गर्ने दलहरू र शीर्ष नेतृत्वको पनि ध्यान आकर्षण म गर्न चाहन्छु। त्यसै गरी बहुमतको बलमा विपक्षीले राखेका जनमैत्री संशोधन पनि फेल गराउने जुन प्रवृत्ति छ त्यसलाई पनि अन्त्य गर्न यसपालिको अधिवेशन सफल होस् भन्ने कामना गर्न चाहन्छु र बहुमतले सरकार बनाउनु र कानुन बनाउनुको अन्तरमा हामी गम्भीर रूपमा समीक्षा गर्न सक्छौँ र त्यस्तो हुने प्रतिबद्धता व्यक्त गर्छौँ होला भन्ने आशा र अपेक्षा पनि म यहाँ अभिव्यक्त गर्न चाहन्छु। सभामुख महोदय, मैले धेरै कुरा गर्न खोजेको थिएँ तर समयको पाबन्दी छ। यो विशेष गरेर जब भ्रष्टाचारका फाइलहरू खुल्छन् त्यतिखेर र अन्य विभिन्न विषयमा चाहिँ ठुला दलका सर्वदलीय बैठकहरू बस्ने गरेको छन्। त्यस्ता सर्वदलीय बैठकहरूलाई यदि साँच्चै नै संसदलाई काम गर्ने थलो बनाउने र अघि हामीले भने जस्तो छेडखानी घुमाएर सिधै भन्ने थलोभन्दा कानुन बनाउने थलो बनाउने हो भने एउटा सर्वदलीय बैठकको प्रस्ताव आज संसदको रोस्ट्रमबाट गर्न चाहन्छु। यो सर्वदलीय बैठक भ्रष्टाचारको फाइल खुल्दा हुने सर्वदलीय बैठक या कुनै एउटा नियुक्तिहरूका लागि गरिने भागबण्डाका लागि गरिने सर्वदलीय बैठक नभएर एउटा यस्तो सर्वदलीय बैठक बसौँ सभामुख महोदय, जहाँ त्यो बैठक बुढानीलकण्ठको आलिसान बैठक कोठामा होइन, खुमलटारको घरबेटीको घरमा पनि होइन, बालकोटको बार्दलीमा पनि होइन र बालुवाटारको वातानुकूलित विलासी सरकारी बैठकमा होइन, दलित मुसहर बस्तीमा एउटा सर्वदलीय बैठक गरौँ जसमा 5वटा महत्त्वपूर्ण विषय सर्वदलीय निर्णयबाट पास गरौँ र सदनमा आउँ भन्ने प्रस्ताव राख्न चाहन्छु। ती 5वटा विषय, पहिलो आर्थिक शिथिलता र आम नैराश्यता र युवा पलायनका लागि युवा केन्द्रित प्रोजेक्ट होप नामक अभियान सुरु गरौँ, जसमा मौद्रिक र वित्तीय नीतिका आधारमा समझदारी कायम गरौँ, अर्थात् कर्जाको स्वरूप र विस्तारबारे, करका दर र कर छलीको प्रकोप रोक्नबारे, आन्तरिक र बाह्य लगानी प्रवर्धन गर्ने बारे, नयाँ संरचनात्मक सुधारहरूबारे साझा मत बनाउन सकिन्छ कि सकिँदैन यसबारे सर्वदलीय बैठक गरौँ। सहकारी र लघुवित्त संस्थाहरूको कडा नियमन र पीडितहरूको रकम फिर्ता गर्न, सम्पत्ति रोक्का र जफत प्रक्रिया तुरुन्तै सुरु गर्न, कानुनी र प्रशासकीय तदारुकता देखाउन सक्छौँ कि सक्दैनौँ त्यही बैठकबाट पारित गरौँ र सदनमा लिएर आउँ, सर्वदलीय त्यस्तो बैठक गरौँ। मेरो दोस्रो मुद्दा सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि 2048 सालपछि नेपाल सरकारलाई प्राप्त सबै जनप्रतिनिधिको सम्पत्ति विवरण सार्वजनिक गरौँ, प्रेसले हेरोस्, जनताले बुझुन् अनि सम्बन्धित निकायले छानबिन गरून्। यस्तो अभूतपूर्व पारदर्शिता देखाउन सकियो भने मात्रै सुशासन हाम्रो अभिव्यक्ति होइन, साँच्चै नै विश्वसनीयता बन्न सक्छ। यो दोस्रो विधेयमा बुँदामा सर्वदलीय बैठक गरौँ। तेस्रो बुँदा रुग्ण भौतिक आयोजनाको व्यवस्थापन गरौँ। ढिलासुस्ती र भ्रष्टाचारको मुहान बनाइएका देशैभरि अलपत्र रहेका ठूला आयोजनामाथि अब हस्तक्षेप गरौँ। 2075 सालमै ल्याइएको द्रुततर निर्माण तथा विकास सम्बन्धी विधेयक पास गरौँ। सर्वदलीय बैठकमा मेरो एउटा प्रस्ताव छ। मेरो चौथो प्रस्ताव छ सर्वदलीय बैठकका लागि शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षाका सङ्कट समाधान गर्नको निमित्त। सिप र सिकाइको सङ्कट छ, स्वास्थ्य बिमाको अपर्याप्तता छ, कुपोषणको महामारी छ र धान्न नसकिने सामाजिक सुरक्षाको मोडलबारे शीर्ष नेताहरूले कहिले छलफल भएको देखिएको छैन। हामीले सुरु गरेका छौँ यस्तो नीति मन्थन र यो श्रृङ्खलामा सहभागी हुने प्रस्ताव म सर्वदलीय प्रस्ताव यहाँ राख्न चाहन्छु, जहाँ विश्वविद्यालयको कुलपति प्रधानमन्त्री होइन, मेरिट बेसमा क्षमतावान मान्छे आउने कुराको सुनिश्चितता गरौँ। परराष्ट्र मामिला सम्बन्धी विषयमा एउटा प्रस्ताव राख्न चाहन्छु सभामुख महोदय। यसमा के सत्ता पक्ष के विपक्ष, सत्ता टिकाउन कुनै शक्ति राष्ट्रको अवाञ्छित सद्भाव खोज्ने लिगलिगे दौड छोडी भारत, चीन, युरोपेली सङ्घ, अमेरिका जस्ता राष्ट्रहरूलाई कसरी हेर्ने, ऋण र अनुदानका कस्ता शर्त स्वीकार्ने, साझा ग्लोबल मुद्दामा कस्तो हाम्रो अडान कस्तो हुन्छ भन्ने बारे एकरूपता कायम गरौँ। जलवायु परिवर्तन, क्षेत्रीय कनेक्टिभिटी, अधिकतम विकसित राष्ट्रहरूको दर्जाबाट स्तरोन्नति हुँदै गर्दाको सङ्क्रमणकालीन सहजता, सहुलियतपूर्ण वित्त बजार, प्रविधि हस्तान्तरण जस्ता विषयमा केन्द्रित आर्थिक कूटनीतिमा क्षमता वृद्धि गर्ने विषयमा बैठकमा एकरूपता कायम गरौँ भन्ने कुराको प्रस्ताव राख्न चाहन्छु। सभामुख महोदय, अन्त्यमा यस अधिवेशनमा हाम्रा पार्टीका केही प्राथमिकताहरू छन्। स्थानीय सरकारको सबलीकरण र टिआरसी पीडित मैत्री हुने र अन्तर्राष्ट्रिय मानवाधिकारको विषयलाई मध्यनजर राख्दै हुने विषयमा रासोपा सघाउन तयार छ। त्यसैगरी सर्वव्यापी कुशासन र दण्डहीनता विरुद्ध हामी यसपटक सदनमा आवाज उठाउँछौँ। आर्थिक पुनरुत्थान तथा युवा उद्यमशीलतामा केन्द्रित नीतिगत रूपमा हामी यसपटक पहल गर्नेछौँ। सर्वाङ्गीण विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य जस्ता विषयमा कुराकानी गर्नेछौँ।
माननीय सदस्य, समय सकियो।
सभामुख महोदय, मलाई एक मिनटको समय पाऊँ, म एउटा कुरा सकिहाल्छु। सम्माननीय सभामुख महोदय, चर्चा परिचर्चा आरोप प्रत्यारोपमा सबै व्यस्त रहँदा हामी सहकारी र लघुवित्त संस्थाहरूको समस्या समाधानको नीतिगत उपाय र योजनाको प्रतिवेदनमा व्यस्त रह्यौँ। आफूलाई लागेका आरोपहरूमध्ये त्यसमा ध्यान दिनुभन्दा त्यसको समाधानको उपायमा हामी लाग्यौँ। आज सम्माननीय प्रधानमन्त्री पनि उपस्थित हुनुहुनेछ भन्ने सुनेर त्यसलाई उहाँलाई सदनमै हस्तान्तरण गर्नको निमित्त त्यो तयारीको यो सहकारी तथा लघुवित्त वित्तीय संस्थाहरूको समस्या समाधानका नीतिगत उपाय र योजनाको प्रतिवेदन आवाज मात्र होइन, आरोप प्रत्यारोप मात्र होइन, फुस्रा भाषण र नारा होइन, योजना सहितको यो प्रतिवेदन आजै यही सदनमा प्रधानमन्त्रीलाई हस्तान्तरण गर्ने योजना सहित आएको थिएँ। प्रधानमन्त्री उपस्थित हुनुभएको छैन। यसबाट पीडितहरूलाई राहत दिलाउनको निमित्त के गर्न सकिन्छ भन्ने कुरोको योजना गर्न सक्ने सम्पूर्ण कुराहरू राखिएको छ। सरकार यदि रासोपाको मद्दत चाहन्छ भने एक एक गर्दै पीडितहरूलाई राहत दिने विषयमा काम गर्नका लागि एक जिम्मेवार राजनीतिक दलका रूपमा हामी सक्षम छौँ, सबल छौँ, त्यो जिम्मेवारी प्राप्त गर्ने ल्याकत राख्दछौँ भन्ने कुरा सम्मानित सदनलाई स्पष्ट पार्दै अब प्रधानमन्त्रीज्यूलाई छुट्टै समय लिएर यो प्रतिवेदन बुझाउने कुरा सम्मानित सदनलाई जानकारी गराउँदै आफ्नो समय पनि समाप्त भएको र समयका लागि सम्मान्य सभामुखज्यूलाई धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्कार।
माननीय सदस्य श्री राजेन्द्र प्रसाद लिङ्गदेनलाई बोल्न समय दिन्छु। समय 6 मिनट।
सम्माननीय सभामुख महोदय, महासचिवजीलाई बधाई तथा कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट। अहिले सभामुख महोदय, देश एउटा टक्क अडिएको जस्तो अवस्थामा छ। हामीले जतिसुकै सरकारको तर्फबाट सुशासनका, विकासका, प्रगतिका, प्रजातन्त्रका कुराहरू सुने पनि देश अगाडि बढ्ने होइन, बरु कैयौँ सन्दर्भमा पछाडि सरिराखेको अवस्था छ। अगाडि त कहाँ मात्रै बढेको छ, भ्रष्टाचार र लुटमा मात्रै अगाडि बढेको छ। अहिले भ्रष्टाचार कहाँ कहाँ छ भनेर खोज्ने होइन कि भ्रष्टाचार चाहिँ कहाँ चाहिँ छैन, त्यसरी हेर्नुपर्ने अवस्था देशमा विद्यमान छ। सरकार ठुल्ठुला प्रगतिको कुरा गर्छ, सुशासनको कुरा गर्छ, तर अहिले यही सरकार र विगतमा समेत खास गरी हामीले देशमा राजनीतिक परिवर्तनको नाममा, गणतन्त्रको नाममा जुन अहिले अभ्यास गरिराखेका छौँ, यो अभ्यासका यी वर्षहरूमा कुन सरकारको पालामा, कुन क्षणमा देश लुट्ने काम भएन? अहिले हामीले सधैँ सुन्ने गरेको छ एनसेल, एनसेल भन्यो भने एनसेल नेपालको सबभन्दा ठुलो करदाता संस्था हुनुपर्ने, तर त्यसमा कसले लाभ लिएको छैन, त्यसलाई कसले प्रयोग गरेको छैन। अहिले टेरामक्स टेरामक्स भनेर जो हामीले सुनिराखेका छौँ, टेरामक्स भनेको के हो? टेरामक्स एउटा प्रविधि भित्र्याउने, जुन प्रविधिले गर्ने थुप्रै कामहरू छन्। मलाई जुन समय छ त्यो सबै मैले यहाँ भन्ने मौका पाउँदिनँ, तर हामी सबैले र आम जनताले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि अहिले दूरसञ्चार सम्बन्धी।